उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनुभयो, ठुलो ज्योति दिनमा प्रभुत्व गर्न र सानो ज्योति रातमा प्रभुत्व गर्न उहाँले ताराहरू पनि बनाउनुभयो छ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिनीहरू कहाँ मलाई पठाउनु भएको हो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। किनकि ख्रीष्टमा ईश्वरताको सारा परिपूर्णता शरीरमा बास गर्दछ। यी तिनै चेला हुन् जसले यी कुराका विषयमा गवाही दिन्छन् र यी कुरा लेखेका छन्। अनि हामी जान्दछौँ कि तिनको गवाही साँचो छ। येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनीहरूका विषयमा लेखिएका पुस्तकहरू संसारैभरि पनि अटाउने थिएनन्। प्रभावशाली कामको एउटा ठूलो ढोका मेरो निम्ति खोलिएको छ अनि मेरो विरोध गर्नेहरू पनि धेरै छन्। किनकि राजा स्वयं यी कुराका विषयमा जान्नुहुन्छ जसको सामुन्ने म निर्धक्कसँग बोल्दैछु, किनकि यी कुनै कुरा उहाँबाट छिपेको छैन, किनकि यो कुरा गुपचुपमा गरिएको होइन। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। विश्वासविना परमेश्‍वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
यदि तपाईले हाम्रो च्यानल येशूको प्रेमलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई प्रेस गर्नुहोला सबै अपडेट प्राप्त गर्नको लागि। धन्यवाद।